सब सरसफाइ गरेर के हो, हामीले त्यहाँ सर्प भेट्यो क्या यार, के भन्छ यसलाई?
गेरुला।
My God, यस्तो गनाएर छ नि यो भिजेको त बाबाजी। वान डोप धुलो त डह्रो उठ्छ। So hey guys and welcome back to my another vlog. आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई देखाउने छु यो सब सरसफाइ गरेर। अनि परेवा पनि रेड रेड छ, टन्नै छ परेवा पनि, भनौँ न टन्नै नै छ। हाम्रो परेवाको खोर चाहिँ यति धेरै फोहोर छ नि कुरै नगरौँ क्या। मेन कुरा भनेको चाहिँ अब यिनीहरूले हगिदिन्छ क्या, मेन प्रब्लमै त्यही हो। अनि त्यसपछि यो लुगा चाहिँ हुँदैन, अनि अर्को लगाइन्छ, त्यही हो। अब भने चाहिँ अब म लुगा फेर्छु, किनकि अब त्यहाँ लुगा जसरी पनि फोहोर हुने हो, नुहाउनै पर्ने हुन्छ। हिजो भर्खर नगयो यार। के हो, हामीले त्यहाँ सर्प भेट्यो क्या यार घरमा। ए नसमाच ए।
ओए सर्प।
उही, सर्प हो कि के हो? के भन्छ यसलाई?
गेरुला।
गेडौला? के भन्छ अरे?
गेरुला।
गेडौला? गडेौलालाई गेडौला अरे त्यसले। यो आकाशको पानी हो। नगर भने गनाउँछ क्या इभन। छे छे ससुर फाल्दैछ। ए मैले चट्टसँग यहाँ लुगा फेरेर पनि आइसकेँ। हिजोकै लुगा हो क्या, अब मैले हिजो नुहाएर यो सर्ट फुकालेको थिएँ, अब यही लगाएर नुहाउनु पऱ्यो, के अरे गर्नु पर्ने हुन्छ हामीले काम। अनि त्यही हो गाइज, अति नै फोहोर हुन्छ, धुलो हुन्छ। यहाँ पनि अब यस्तो टक्क मास्क सास्क के हुन्छ, अब त्यो लगाउनु पर्ने हुन्छ। Let's go guys. हामीले सफा गर्ने चाहिँ यही हो, यसले गर्ने हो, पर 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 गर्दै यस्तो पारामा छ म चाहिँ। ल let's go. अनि त्यही हो, परेवा चाहिँ वाइल्ड छ है, बच्चा पनि छ त्यहाँ सानो क्युटवाला, अहिले देखाउँछु म एकछिनमा तपाईँहरूलाई। चाहिँ देखो न गाइस, मुझे देखो न कस्तो छ। अनि त्यही हो, अनि यस्तो यस्तो हान्नुपर्ने हुन्छ, एकचोटि एकचोटि ढाड त पड्काउनै पर्ने हुन्छ है। अति बढी भएपछि मान्छेहरू अब त्यस्तै हुन्छ गाइस, के गर्नु, मार्न मार्न मन लाग्छ होइन। यसरी पानी छापिराख, अझै छापिराख, अझै अझै गरेर राख, अझै गरेर राख। अनि अहिले मलाई पारा तातेपछि फेरि म जेले पनि हान्न सक्छु, तँलाई थाहा नै होला होइन। अनि त्यही हो, let's go on the ठाउँ। यसको पारा देख्दा त मलाई लास्टै रिस उठ्छ। हेर्नु न होला, ल के गरे होला भने क्या, ल ल ल। अनि तैँले गर्दा अनि आइडी ब्यान भयो भने त कम खान्छस् पिटाइ तैँले। अनि अर्को भाइ आएको छ मेरो भाइ। What's up, what's up, what's your name, bro?
Red sister.
What?
Red sister.
के सिस्टर? अर्को हतियार पनि आइसकेको छ। अनि यसले नै हो यसरी कर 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 गर्ने। अनि त्यही हो, यहाँ सब छ, यहाँ यस्तो फोहोर छ है, अति फोहोर छ, यहाँ फोहोर छ। त्यो बच्चा पनि देखिरहेको छु, अहिले बच्चाहरू अहिले देखाउँछु। त्यस परेवा वाइल्ड छ, कति हग्छ भन्ने कुरा चाहिँ हो गाइज होइन। सो गाइज, अब चाहिँ हाम्रो यहाँ सुरु हुन्छ है। अनि यो बच्चा चाहिँ ल्याङ हाने हाने गरिरहेछ, यो बच्चा लास्टै ल्याङ हानिरहेछ। अनि त्यही हो, अब यहाँ सरसफाइ बवाल हान्नु पनि हुन्छ। Let's go है त। यिनीहरूलाई खुवाउनु पर्छ यो अहिले। त्यही हो, त्यो बच्चा चाहिँ ल्याङ हानिरहेको छ। अब यस्तो सरसफाइ गर्नै पऱ्यो, आफ्नै कुरो। ओहो, ओ my God, यस्तो गनाएर छ नि यो भिजेको त बाबाजी कसम गाइजहरू। तपाईँहरूलाई पनि अहिले भिडियो हेर्दाखेरि बास्ना आउँछ होला होइन, यसो सुँघ्नु होला है। आमामामामा, नाक त यस्तो चिउरी भइरहेछ भने क्या अबि बिल्ला यार। ल हाम्रो यति चाहिँ अब सरसफाइ हुँदैछ है। यो त परेवाको घर हो क्या, बबाल हो होइन। यता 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 देखाइदिए, यता यता हेर्न सक्नुहुन्छ, पुरै पुरै बारिएको छ, उनीहरूको घर बनाइदियो हामीले। अनि त्यही हो, र यस्तै हो, यस्तै छ भ्लग सब। अब कस्तो भन्ने, मेरो पछाडि परेवा पनि देखिराख्नु भयो होला। ए झन्डै लडिनँ म मादर यस्तो यस्तो छ है फोहोरहरू, हेर्न सक्नुहुन्छ। बोरा सोरा के छ यार बोरा?
के रहेछ?
यहाँभित्रमा पैसा होला भनेको त आमामा कहाँ हुनुमा गुखानी पो रहेछ यार, गुखानी रहेछ यहाँ चाहिँ। त्यसलाई आमालाई भनेर थर्काएर अनि पठाइदिइसक्यो। नत्र भिडियो बनाउने आइडिया आउँदैन नि त, बोल्नु पऱ्यो, यसरी बोल्नु पऱ्यो, इन्ट्रोड्युस गराउनु पऱ्यो, यसरी बोल्नुपर्छ नि त मजाले तपाईँहरूसँग। त्यो गर्नै नदिने के, अनि त्यही भएर बोर भयो। अनि त्यसपछि अब त्यहाँ यहाँको बोरा निकालेको के रहेछ भनेर हेरेको, आमामा सुनखानी पो रहेछ मासले, यत्रो डल्लै डल्लो। त्यो अस्ति नै मैले सफा गरेको थिएँ एकचोटि, त्यही बोरा राखेको थिएँ, एक बोरा चाहिँ मुनि लगेर बारीमा राखेँ। अब त हाम्रो बारी पनि छैन गाइजहरू, त्यही हो लास्ट गाह्रो छ, बारी पनि छैन। अनि के भन्छ, बारी पनि छैन, त्यो मान्छेले किन्यो कि अर्को मान्छेले, अनि त्यही हो। अझ यता त बाँकी नै छ, यो टिभीको त्यो भइहाल्यो, कति इन्चको थाहा छैन यो चाहिँ। अनि यो चाहिँ रेयर पऱ्यो रेडवाला बच्चा रहेछ यार, बच्चा रहेछ यार, नाइस है। अनि उता उ त्यसको बच्चा होला, उ त्यो रातोको। अनि यहाँ dope, pure dope guys, pure dope, pure dope.
प्योर डोभ हो यो चाहिँ। अनि यहाँ नि बच्चा रहेछ। र अनि यहाँ कहाँ गयो? यहाँ नि हाम्रो बच्चा रहेको छ। अनि नाइस वाला छ यो नि। त्यही हो। अनि खोरहरू पनि एक लट एक लट सरसफाइ हानिदिनुपर्छ। गाह्रो छ, गाह्रो छ केटा हो, यस्तै हो जिन्दगानी। अनि कन्टेन्ट यस्तो भयो क्या, अरू कन्टेन्ट बनाउँथेँ, केटाहरू कोही छैन, अब यता उता बाहिर गएको छ। आज शनिबार पनि हेर्नु न, अनि यसो बाहिर गएको छ केटाहरू। अनि त्यही भएर पनि हो भाइलाई खिच्न लाउनु परिरहेछ। अनि घरको अब के बनाउने कन्टेन्ट होइन, घरको कन्टेन्ट के बनाउने, अब अलिकति युनिक खालको त निकाल्नु पऱ्यो। अनि सरसफाइ पनि गर्न बाँकी थियो। अनि चट्टसँग अब गरिन्छ मजाले। अनि म त यस्तो पारामा छु, हेर्न सक्नुहुन्छ, फोहोर लुगै हो, केही छैन, नुहाउनै पर्छ, नुहाउनै पर्छ। अब जसरी नुहाउनै पर्ने छ क्या आज। हिजो भर्खर नुहाएको क्या म, फेरि हिजो भिडियो बनाउँदा बनाउँदा अल्छी त्यो हुन्छ नि, यो ज्यानै कस्तो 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 भइसकेको थियो क्या। अनि त्यही भएर हो, अब हामी फेरि अब हाम्रो कामतिर लागौँ है त। My God, धुलो पनि वाइल्ड क्या फेरि, धुलो पनि वाइल्ड रहेछ, अति नै धुलो छ, ओहो अति नै धुलो छ यार। यस्तो यस्तो खोजिदिनुपर्छ कि यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको सुक्या गु हो क्या। एक्स लेभलवाला भ्लगहरू आउँछ अब चाहिँ है, एडभेन्चरवाला पनि आउँछ, अनि एक्लैमा कुनै एक्लै घुम्न गएकोवाला पनि आउँछ है। लो बजेटमा तपाईँहरू अब कहाँसम्म घुम्न जान सक्नुहुन्छ, त्यस्तो यस्तो खालको भिडियो पनि आउँछ। वेटिङमा बस्नु होला, 90 दिन, 90 दिन 90वटा भिडियो नन स्टप हालिदिन्छु म। जे पर्ला पर्ला म चाहिँ भ्युज आओस् नआओस् केही छैन। अघि बिहान हालिसकेँ, को कसले हेर्नु भएको छैन टक्क गएर भिडियो हेर्नु होला भन्न चाहन्छु। त्यही हो। Oh my God, this is called अब यो मल हो क्या, यो बवाल हो। सो गाइज है, यो चाहिँ फेरि तपाईँहरूले फोहोर हो यस्तो उस्तो हो भनेर ठान्नु होला होइन। यो जस्तो मल फेरि कुनै हुँदैन है, कुनै जनावरको पनि हुँदैन यो जस्तो मल। परेवाको जस्तो मल कसैको पनि हुँदैन गाइज। यो एकदम कडा हुन्छ होइन, एकदम कडा हुन्छ। यो कडा प्लान्टहरूको लागि हो। त्यो कसलाई चाहिन्छ अब मलाई सम्पर्क गर्नु होला, म फ्रीमै तपाईँहरूलाई बोरा बोरा दिएर पठाइदिन्छु। मान्छेले बेच्छ यार, यो पैसाको पैसा आउने चिज हो क्या यो। तपाईँलाई घिन लाग्ला यस्तो यस्तो होला, मलाई त घिन सिन पनि लाग्दैन यस्तोबाट। मैले यो चाहिँ किन लगाएँ भन्दाखेरि अब यहाँबाट धुलो आउँछ नि त, यो धुलो आएर नाकभित्र छिरेर अनि रुगा लागेर खोकी लागेर ज्वरै आउन सक्छ। अनि त्यही भएर हो, अब आफ्नो सेफ्टी पनि गर्नु पऱ्यो, यसो हेल्थलाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अनि त्यही हो, let's go guys. Oh my God, हाम्रो यति चाहिँ निक्लिसकेको छ। अनि मिनी भ्लग पनि आउन सक्छ दामी खालको, त्यो कुरेर बस्नु होला भन्न चाहन्छु। यो चाहिँ हाम्रो परेवाको बच्चा हो। यो चाहिँ अब आफै हुर्किन्छ क्या, त्यस्तो अब हामीले खुवाइराख्नु पर्ने, अब अरू चराहरू जस्तो अब चरा पाल्यो भने हामीले खुवाइराख्नुपर्छ नि दुधहरू, यो चाहिँ पर्दैन, आमाले नै खुवाउँछ होइन यसलाई। त्यो अब कुन चाहिँ आमा हो बाबाले हेरिरहेको होला मलाई। र बच्चा चाहिँ नाइस छ है, फेरि नेक्स्ट लेभलवाला छ। अनि अब यसको अलिक बच्चै छ नि त, यत्रो सानो त छ हेर्नु न, यत्रो हुन्छ क्या, यत्रो बच्चाहरू छ। म तपाईँहरूलाई त्यो पनि पछि पछि देखाउने छु, अनि हेर्न सक्नुहुन्छ नाइसवाला छ है, नाइस बखेटावाला, यस्तो चाक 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 चाकवाला। उयो मेरो पछाडिको देख्नु भइरहेको नि हो, यस्तो यस्तो हुन्छ। अनि यो पनि नाइस छ। त्यो अब यसलाई यहीँ राखिदिनु पर्ने हुन्छ। मैले एकछिन चलाएको थिएँ कि यसलाई होइन, यसलाई यिनीहरूलाई टच गर्नु हुँदैन क्या गाइजहरू है। अनि यो पुरै त्यो हुन्छ नि सासै फेर्नु नसकेर यस्तो फ्याँ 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 गरेर राखेको क्या। ऊ हेर्नु न त्यहाँ ऊ त्यो के भन्छ अरे, हेर्नु चलाइराख क्या, यिनीहरूलाई धेरै छुनु हुँदैन क्या गाइज। मैले एकछिनसम्म छोएँ नि त, अनि त्यही भएर हेर्नु यस्तो अवस्था भइरहेछ। तर के हुँदैन त्यो, अब त्यसलाई अब त्यो भयो क्या, जाडो भयो कि के भयो होला मेबी भन्न चाहन्छु गाइज। यो चाहिँ अब सब हामीले बनायो क्या, काकाले बनाउनु भएको। यो अब गुड हुन्छ यसमा नि, तर यसमा त बसेको छैन त्यति, परालहरू चाहिन्छ नि यिनीहरूलाई, परालहरू। अनि परालहरू नै छैन, त्यही भएर अनि यत्तिकै राखिदिएको। तर यहाँ यतातिर चाहिँ गुड बनाइसक्यो, अनि यो यसमा चाहिँ गुड बनाएर यत्तिकै बस्छ। यो छ नि, यो नि सबै गुड हो, यो नि गुड हो, यो फालिदिनु पर्ने छ क्यारे, यो काम छैन अहिले। भइहाल्यो। ऊ यसरी हगिदिन्छ क्या, भन्दै थियो त मैले, यसरी हगिदिन्छ क्या गाइज, यसरी हगिदिन्छ क्या गाइज, यसरी हगिदिन्छ यार, यसरी हगिदिन्छ। बडालेपछि झन् त्यो क्लिन हुन्छ। अनि यो चाहिँ अब अहिले चट्टसँग यसरी गर्नुपर्ने हुन्छ। किरै किरा किरै किरा किरै किरा हुन्छ यसरी सँगलाई हेर्नु ल। लाग्छ यार मलाई त कसम केटा यार। त्यो यो चाहिँ अनिवार्य छ क्या, यसको धुलो आएर मलाई मान्छे मर्छ। सानो सानो किरा हुन्छ, अनि बच्चाहरू त अब सानो यत्रो यत्रो हुन्छ नि, अनि आमाहरू चाहिँ अब यता यता माथि माथि बसिरहेको छ। अनि त्यो सानो सानो किराले नै खाइदिने के, अब हुन्छ नि बच्चाहरूलाई मारिदिने के, यत्रो त सानो हुन्छ, अनि फोहोर सफा नभएर के यत्रो त सुलसुले हो कि के किरा भन्ने हुन्छ होइन, त्यसले अनि खाइदिन्छ कि, खाएको खाइ खाएको खाइ गर्दा गर्दै अनि मर्छ क्या। त्यसरी नै कति बच्चा मरिसक्यो, नत्र भए त यो त के होइन है गाइस, योभन्दा धेरै वाल छाल हुन्थ्यो होला क्या। सक्नुहुन्छ यहाँ यस्तो फोहोर छ, अनि यो पनि अब मस्तसँग निकाल्ने हो। बच्चा बसेको चाहिँ निकालौँ कि ननिकालौँ भइरहेछ, किन भन्दाखेरि त्यो बच्चा बसिरह नि त, यिनीहरूलाई गुड बनाउनु टाइम लाग्छ नि त। त्यही भएर गुड चाहिँ भत्का होइन, उनीहरूले आफै बनाउँछ होला कि के हो, भत्काएर जस्तै हुन्छ होला यिनीहरूलाई। यसरी मिलाइदिनुपर्छ क्या अहिले यो हुन्छ नि। त्यही हो, अहिले यिनीहरूलाई चाहिँ बनाइदिनुपर्छ गुड चाहिँ। गुड बनाइदिनु मतलब इँटाले बाँडिदिने, अनि उनीहरूले आफै गुड बनाउँछ बस्दा बस्दा। अब अन्डा छैन नि त अहिले, अन्डा भएको भए चाहिँ अब यिनीहरूको गुड सुड केही गर्नु हुँदैन थियो, अन्डाबाट बच्चा जन्मने हो, अनि त्यो गर्नु हुँदैन थियो। तर केही छैन, अब हामी यो गुड सबै सफा गरेर अनि फेरि यिनीहरूले आफै गुड बनाउँछ, त्यो पनि म पछि पछि तपाईँहरूलाई देखाइहाल्छु। अब परेवाको भ्लग पनि डेली आउँछ, कुखुराको पनि आउँछ, मेरो पनि आउँछ। अनि म च्यालेन्जहरू लिँदैछु, हुन्छ नि, RS 100ले दिनभरि सर्भाइभ गर्ने क्या दिन। यस्तो किरा हुन्छ कि, यस्तो किराहरूले मार्छ क्या, के को किरा थाहा भएन, टन्नै त्यो उता भुइँतिर पनि छ। यस्तो किराहरूले हो क्या, यस्तो इँटामा भएकोहरूले। केही छैन, नटचक यिनीहरूलाई त्यसरी मार्नुपर्छ। ठिक छ, केही छैन। परेवाले के गर्छ भन्दाखेरि ग्रह दशा पनि हटाइदिन्छ। प्लस तपाईँहरूको अब यस्तो हो, दिनचर्या राम्रो चल्छ, बिहान आएर टक्क दाना पानी गर्ने, नत्र एकछिन बाहिर छोडिदिने, त्यस्तो गर्दा पनि रमाइलो हुन्छ। म नै अब 8-9 बजीसम्म सुतिरहेको हुन्छु। अनि त्यस्तै हो जिन्दगी। My God, यस्तो साह्रो छ यार, के हो यो, गुनै हो कि के हो? हो रहेछ यार, गुनै रहेछ यार गाइस। खाइदियो, खाइदियो। सो गाइस, हाम्रो अब यतिको डस्ट चाहिँ निक्लिसकेको छ, अनि अझै बाँकी छ यताउता गर्न। अनि यति डस्ट चाहिँ निक्लिसक्यो हाम्रो। हेर्नु त्यहाँ कति फोहोर छ। आमा मा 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 डोप, वान डोप। र अर्को खै हाम्रो, अर्को डोप खै, अर्को डोप चाहिँ छैन रहेछ। गाइस, देख्न सक्नुहुन्छ, अहिले म यहाँ यस्तो दामी बनाइरहेको छु यिनीहरूको लागि घर। अब यसरी बनाइदिने, अनि त्यसपछि यिनीहरूले आफै बनाउँछ क्या, यस्तो पखेटाहरू यताउता हालेर। केही छैन, अहिले यहाँ सफा हान्दैछु, यो सफा गर्दैछु क्या, डस्ट यसरी हाल्ने होइन, टक्कसँग यसरी घर बनाइदिनु पर्ने हुन्छ यिनीहरूलाई। अनि घर त बिगारिदिनु भएन, बेलुका त अब बुढाबुढी डेटिङ बस्नु पऱ्यो। यसरी हाल्नु पर्ने हो त, टप टप होइन। फाइनली, फाइनली, फाइनली गाइस, सफा भइसकेको छ। अनि यत्रो बोरा बोरा पनि उठायो, हालत देख्न सक्नुहुन्छ। ओ my God, गर्मी प्लस धुलोले अब डेन्जर हानिरहेको छ। त्यही हो, अब चाहिँ बाहिर निस्केर खानासाना खाएर चट्टसँग बस्नुपर्ने हुन्छ। यसलाई यिनीहरूलाई दाना हालिदिने, अनि त्यसपछि बाहिर निस्किन्छ है त। ल, देख्न सक्नुहुन्छ यहाँ पुरै दाना खाँदैछ। भर्खर दाना हालेर बाहिर निस्क्यौँ म चाहिँ। अनि नाइस, उता मान्छे एउटा, अनि उता बच्चा पनि छ। अनि त्यही हो, नाइस छ, नाइस, हेर्न सक्नुहुन्छ है त। त्यही हो गाइस, यहाँ हालत पङ्चर भइसक्यो, देख्न सक्नुहुन्छ यस्तो छ हालत। मौसम लभली छ, मौसम लभली छ। अनि त्यही हो, यस्तो मौसममा टक्क दारू हान्दै बस्नु पनि हो, तर म त्यस्तो त्यस्तो केही खाँदिनँ केटा हो। अनि त्यही हो, focus on dream bro, focus on dream, let's go. अनि ए भाइ, भाइ, ल thank you so much. ल ल, हातै धोएँ फेरि, मैले भर्खर हातै धोएन मैले, नत्र क्याम्प कोही छैन, अनि एक्लै अब कसरी खिच्नु है। अनि ट्राइपोड थियो, भाँच्यो क्या त्यो स्ट्यान्डै भाँच्यो, स्ट्यान्ड भए म आफै गर्थेँ, केही छैन। अब let's go, हामी अर्को किन्नुपर्ने हुन्छ एउटा। अनि त्यही हो, अहिले हालत यस्तो भइसक्यो। अब म नुहाएर भात खाएर मात्र, म चाहिँ नुहाइ धुवाइ गरेर चटक्क चिटिक्क भएर नि आइसकेँ। अनि म र भान्जा चाहिँ अनि फन पार्कतिर जान लाग्यो एकछिन घुम्न। त्यहाँ भ्लग बनाउनु हुन्थ्यो अलिकति। अब के हुन्छ भन्दाखेरि मैले अब यहाँ मेरो अब डे वाइजको मैले अब स्क्रिप्टहरू लेखेर राखिसकेँ नि त, अनि त्यसमा काम गर्नुपर्ने हुन्छ। अनि त्यही हो, फन पार्कमा चाहिँ म सर्ट्सवाला बनाउँछु होला। त्यही हो guys, let's go. Guys, fun park पनि गएर आयो, यति भिज्यो नि, यति भिज्यो नि, म चाहिँ नुहाइ धुवाइ गरेर फेरि आएको क्या, नुहाएर फेरि नुहाएर आएको क्या, यस्तो कपाल चक्रक चिक्रिक परेर थियो। अनि त्यही हो, एन्ड गर्न बिर्सिरहेको रहेछ, भिडियो एडिट गरेर बसिरहेको थिएँ। अनि अब चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ मैले फेरि के भन्छ भने भोलि बेलुकातिर मात्रै हाल्छु, किन भन्दाखेरि बिहान अलिकति टेक्निकल प्रब्लम छ कि अलिकति भनौँ न, त्यस्तो त्यस्तो प्रब्लम छ। अनि त्यही हो, बेलुका म हाल्छु यो भिडियो चाहिँ, 6:45मा आउन सक्छ र 6 बजे आउन सक्छ। त्यही हो, thank you so much everyone भन्न चाहन्छु, लास्टसम्म भिडियो हेर्नु होला भन्न चाहन्छु। त्यही हो, धेरै धेरै धन्यवाद छ। ल, अर्को भिडियोमा आउँछु है त।